अनि त्यसपछि थर्डमा चाहिँ अब धेरै भयो होला, मक्क पऱ्यो होला होइन, राम्रो राम्रो कुरा सुन्दाखेरि होइन, त्यस्तो त कहिले सुनिरहेको छैन। अनि थर्डमा चाहिँ के हो भन्दाखेरि चाहिँ, अनि म चाहिँ एकदम धेरै बोल्या बोली गर्छु नि त, जस हुन्छ नि, मलाई एकदम धेरै बोल्नुपर्छ, अनि जस बोलिरहेको हुन्छु।
बोलिरहेको हुन्छ, सुन्ने मान्छे चाहिन्छ होइन?
त्यो गुड लिसनर हुन्छ नि, मलाई चाहिँ त्यो चाहिँ एकदम धेरै, त्यो फेरि होइन, कुरा त राख्नु पर्यो होइन। कहिलेकाहीँ चाहिँ यो कुरा चाहिँ अलिक मसँग नि आफ्नो कुराहरू राख्यो हुन्थ्यो, बोल्यो हुन्थ्यो जस्तो चाहिँ हुन्थ्यो। सुरु सुरुमा चाहिँ बोल्दै बोल्थेन नि त, म चाहिँ बोल्या बोले बोल्या बोले गर्थेँ, अनि हजुर चाहिँ बोल्दै नबोल्ने खालको हुनुहुन्थ्यो नि त। अनि जस अहिले चाहिँ मेरो लागि चाहिँ सुनिदिने के, जे भने पनि मैले आज रातभरि नै कुरा गरेर बस्यो भने पनि सुनिदिनुवाला मान्छे छ कि झ्याउ नमानिकन, त्यो चाहिँ मलाई एकदम धेरै मनपर्छ। भन्नाले त्यो चाहिँ एकदम धेरै मनपर्छ कि गुड लिसनर। अनि त्यसपछि फेरि जेसुकै भनौँ कि मैले इरिटेटै गरौँ, यसै गरौँ, कहिले पनि रिसाउँदैन कि त्यो हुन्छ नि, यसको कुरा सुनिदिनुपर्छ भनेर हो कि अब मेरो मात्र सुनिदिन्छ कि अरूको सुन्छ त्यो त थाहा छैन होइन। जस अरूको पनि एकदम गुड लिसनर हेबिट चाहिँ छ कि मैले चाहिँ यहाँ कति बोलेको या भन्ने हुन्छ नि त, एउटा टाइमसम्म बोल्या बोले गऱ्यो भने त झ्याउ लाग्ने हुन्छ नि त, त्यस्तोवाला चाहिँ छैन कि त्यो पार्ट चाहिँ मलाई एकदम राम्रो लाग्छ त्यो थर्ड नम्बरमा हजुरको।
ओके, मैले मेरो थर्ड नम्बरमा चाहिँ कम्पेसनेट बिहेभियर भनेर राखेको छु होइन। त्यो भनेको चाहिँ अब कस्तो कुरा मलाई राम्रो लाग्छ तिम्रो बारेमा भन्दाखेरि चाहिँ केही कुराहरू भयो, कसैलाई के भयो भने चाहिँ आफूले त्यही मान्छेले जस्तो फिल गर्छ नि त्यही नै फिल गरेर चाहिँ आफूले त्यही अनुसारको एक्ट गर्छ कि जस आफू चाहिँ त्यही मान्छे हो भन्ने जस्तो भएर चाहिँ अनि ला उसलाई यस्तो लाग्यो होला, यस्तो भयो होला, म उसको ठाउँमा भएको भए यस्तो फिल गर्थेँ होला भन्ने हिसाबले उसकै लेभलमा बसेर सोचेर चाहिँ अनि अरूसँग चाहिँ त्यही अनुसारले बिहेभियर गर्छ। अनि त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ।
मलाई थाहा थिएन त्यस्तो गर्छु भनेर।
हो।
अनि त्यसपछि चाहिँ त्यो पेसेन्स लेभल चाहिँ एकदम धेरै छ कि हजुरको, मलाई चाहिँ त्यो कुरा एकदम धेरै मनपर्छ। के अरे अब जस्तो केही कुराहरू सामान छुट्यो, अस्ति पनि मेरो जिममा फोन छुटेको थियो है, मैले मेरो फोन हरायो गरेर कस्तो अथाउँदै लिएर गएको थिएँ। अनि हजुर चाहिँ के हुँदैन, ठिकै छ नि, अब त्यहीँ गएर भेटिहाल्छ नि भनेर एकदम काम हुन्छ नि त्यो वाला कि त्यो त म सक्दै सक्दैन, म त हुँदै हुँदैन नि त मेरो त कहिले।
त्यही छुटेको सामान अनि त्यहीँ गएर भेटिन्छ त होइन, बाटोमा टेन्सन लिएर आफैलाई धेरै स्ट्रेस किन दिने त नि।
त्यही त नि, त्यो मलाई एकदम धेरै राम्रो लाग्छ। त्यो जिमको फोन मात्रकै कुरा होइन कि सबै कुरामा पनि एकदम पेसेन्स के, एकदमै काम हुन्छ नि, ल ढिलै केही हुँदैन, के हुन्छ र हराइ हराओस् भन्नेवाला कि जस्तो हुन्छ नि।
त्यस्तै कुरा। हराइ नै हराओस् त होइन, हराउँदैन, त्यहीँको सामान त्यहीँ त छ नि। जिम भनेको त जस एक ठाउँ सेफ ठाउँ जस्तै त हो नि, आफूले रेगुलर जाने, त्यहाँको मान्छेहरूसँग सबैसँग चिनजान भएको, त्यहाँ आउने सबै मान्छेहरू चिनजान छ, अनि कसरी त्यस्तो हुन्छ र? कोही केही धेरै केही भयो भने उनीहरूले ल्याएर राम्रो ठाउँमा राखिदिन्छ, त्यति त हो नि फरक।
भन्नाले त्यस्तै कुरा, त्यो त मैले इक्जाम्पल दिएँ, त्यस्तै त्यस्तै कुराहरूमा चाहिँ त्यो डिफिकल्ट सिचुएसनहरूमा अब लाइफमा त कति धेरै डिफिकल्ट सिचुएसन पनि आयो नि त, अप्स एन्ड डाउन्स पनि आयो नि त हामी सँगै हुँदाखेरि। त्यो सिचुएसनमा अब मेरो लाइफमा कति धेरै कुराहरू अब जस्ट फ्यामिली लस हुँदाखेरिको कुराहरू पनि त्यो सम्झाउने कुराहरू, त्यो काम भएर कसैले कसैलाई सम्झाउनु पनि त ठुलो हुन्छ नि त। त्यो कुरा चाहिँ मलाई हजुरको फोर्थ।
फोर्थमा, हामी फोर्थमा पुगेको। अब मेरो फोर्थमा चाहिँ सपोर्टिभ भनेर लेखेको छु मैले चाहिँ। तिम्रो चाहिँ जस आफूले पनि गर्ने कुरा, आफूले गर्नेवाला कुरा चाहिँ मैले पछि राखेको छु होइन, तर त्यो सँगसँगै चाहिँ अरूलाई सपोर्ट गर्ने कि अब जोसुकै होस्, जो मान्छे होस्, आफ्नो नजिकको मान्छे होस्, टाढाको मान्छे होस्, एक दिन मात्र भेटेको मान्छे भयो भने पनि जस उसले चाहिँ केही गर्न खोजिरहेको छ अथवा केही गर्न जानेन त्यस्तो भयो भने चाहिँ आफूले सकेसम्म आफूले जानेको कुराहरू अथवा आफूले गर्न सक्ने कुराहरू, त्यस्तो कुराहरू चाहिँ उसलाई सिकाउनेदेखि लिएर गर्न सिकाउने, गर्नलाई हेल्प गर्ने, त्यस्तो सबै कुराहरू चाहिँ आफूले आफ्नो तर्फबाट गर्न सक्ने सबै कुराहरू चाहिँ सपोर्ट चाहिँ गरिरहेको हुन्छ कि। अब नर्मल्ली मान्छेहरूले चाहिँ सपोर्ट गर्ने भनेको आफ्नो क्लोज मान्छे अथवा आफूले पहिलेदेखि चिनेको मान्छे त्यस्तोहरूलाई मात्र धेरै जसोले सपोर्ट गरिरहेको हुन्छ नि त। अनि तिम्रो जस धेरै जसो ठाउँमा देखेको छ जस नयाँ मान्छे भए पनि कि जस आफूले चिनेको धेरै भएको छैन अथवा चिनेकै छैन कोही मान्छेलाई भने त्यस्तो मान्छेलाई पनि हेल्प गर्ने, सपोर्ट गर्ने गरिरहेको हुन्छ। त्यो चाहिँ अनि मेरो फोर्थ पोइन्टको